जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 96औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ वरिष्ठ अधिवक्ता केशव प्रसाद काफ्लेसँग विशेष गरी वृद्ध वृद्धाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि कानुनी व्यवस्थाहरू कस्ता रहेका छन् भन्ने विषयमा भएको महत्त्वपूर्ण वार्ता प्रस्तुत गर्नेछौँ। त्यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा प्रस्तुत गर्नेछौँ। अबको क्रममा प्रस्तुत गर्दैछौँ वरिष्ठ अधिवक्ता केशव प्रसाद काफ्लेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। यतिखेर हामी कार्यक्रम बुढ्यौली साहित्यमा छौँ र आज मसँग कुराकानीमा हुनुहुन्छ, वार्तालापमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता केशव प्रसाद काफ्ले। उहाँसँग म विशेष गरी ज्येष्ठ नागरिकका हक अधिकारहरू अहिलेको कानुनमा, मुलुकी ऐनमा कसरी सम्बोधन गरिएका छन् लगायत अन्य वृद्धावस्था केन्द्रित विषयमा छलफल गर्छु, ज्येष्ठ नागरिकको विषयमा छलफल गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
हजुर, अहिले हाम्रो मुलुकी कानुन अथवा यो नियम कानुनको हिसाबले ज्येष्ठ नागरिक भन्नाले कुन उमेरको मानिसहरूलाई बुझिन्छ?
हाम्रो चाहिँ पहिले हेर्नु पर्यो संविधान।
हजुर हजुर
संविधान भनेको मूल कानुन हो, कानुनहरूको पनि कानुन हो त्यो।
हजुर
त्यसको धारा 41मा होला सायद, धारा 41ले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक प्रदान गर्छ त्यसले, त्यो धाराले।
हजुर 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 हजुर
पहिलो नम्बरमा त्यति भयो। त्यसलाई चाहिँ कसरी कानुन कार्यान्वयन गर्ने भन्ने कानुन बनाएर कार्यान्वयन गर्ने हो।
हजुर हजुर
हामीसँग चाहिँ अहिले त्यो धारा 41मा त्यो व्यवस्था गरियो र धारा 43ले चाहिँ ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षाको हक प्रदान गरिरहेको छ।
हजुर हजुर हजुर
सामाजिक सुरक्षाको हक प्रदान गरिरहेको छ र हामीसँग भएको यो अन्तरिम पिरियडमा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 त्यो अहिले पनि लागू छ र त्यो संशोधित भएर लागू भइराखेको छ र त्यसले चाहिँ परिभाषा गर्दाखेरि चाहिँ 60 वर्ष उमेर पुरा भएका नेपाली नागरिकलाई ज्येष्ठ नागरिक मान्दछ।
हजुर ए हजुर, त्यसरी भनेको छ हैन,
60 वर्ष पुरा भएकालाई परिभाषै गर्दैछ, ऐनको दफा 2 कले परिभाषै गरिदियो।
ज्येष्ठ नागरिक। हजुर हजुर। ज्येष्ठ नागरिक उमेरमा हुनुभएका नागरिकहरूलाई राज्यले हेर्ने अथवा राज्यको जुन कानुनी तौरले हेर्ने जुन अवधारणा बनाएको छ, त्यो अवधारणा चाहिँ कतिको ज्येष्ठ नागरिक मैत्री छ यहाँको दृष्टिकोणबाट भन्दाखेरि?
होइन, अहिले त हाम्रो संविधान नयाँ आइसकेपछि अघि त्यस्तो व्यवस्था थिएन, अहिले त संविधानले नै सम्बोधन गर्यो र 63 सालमा ज्येष्ठ नागरिकलाई मात्रै फोकस गरेर ऐनै आयो।
हजुर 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 हजुर
त्यो ऐन आइसकेपछि चाहिँ नि ज्येष्ठ नागरिकलाई पनि ज्येष्ठ नागरिक अनि असहाय ज्येष्ठ नागरिक र अशक्त ज्येष्ठ नागरिक तिनवटा, त्यो तीन क्याटेगोरीमा छुट्याइयो।
हजुर हजुर हजुर। त्यसको अलिकति वर्गीकरणका तरिकाहरू अथवा त्यसलाई अलिकति व्याख्या गरिदिनु न।
अब जस्तो कि ज्येष्ठ नागरिक भने चाहिँ 60 वर्ष उमेर पुगेका जेनरल सबै ज्येष्ठ नागरिक भए, अनि दोस्रोमा तपाईँको असहाय ज्येष्ठ नागरिक भन्छ, त्यसमा चाहिँ तिनवटा क्राइटेरिया छन्।
हजुर हजुर
जस्तो कि उसले अब जीवनयापन गर्ने कुनै पनि वा कुनै अवस्था वा सबै अवस्था नभएको, आधार आय स्रोत वा सम्पत्ति केही नभएको, त्यहाँ असहायको भन्दैछु मैले, र आधार आय स्रोत र सम्पत्ति नभएको, पालन पोषण र हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएको।
हजुर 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 क्लियर।
क्लियर छ नि?
हजुर
परिवारको सदस्य भए पनि निज सदस्यले पालन पोषण नगरी अपहेलित र उपेक्षित जीवन भोग्नु परेकोलाई असहाय भन्नु पर्यो।
हजुर हजुर
असहाय भन्नु पर्यो। हजुर, असहाय तिनवटा क्याटेगोरीमा आयो। अब अशक्त ज्येष्ठ नागरिक भनेको चाहिँ शारीरिक र मानसिक रूपले ज्येष्ठ नागरिक जो छन् 60 वर्ष उमेर पुगेका तिनीहरू चाहिँ शारीरिक र मानसिक दुवै रूपले चाहिँ अशक्त छन् भने त्यसलाई अशक्त ज्येष्ठ नागरिक भन्छ।
हजुर हजुर, त्यसलाई अशक्त ज्येष्ठ नागरिक भन्ने भयो। हजुर हजुर, हो,
फेरि नागरिकको क्लियर भयो।
हजुर हजुर। यसरी ज्येष्ठ नागरिकलाई विभिन्न तवरले वर्गीकरण गरेर यहाँले अघि भन्नुभयो सामाजिक सुरक्षा पनि सिर्जना गर्ने भनेर संविधान त व्यवस्था भएपछि यो सामाजिक सुरक्षाका हिसाबले चाहिँ संविधानमा र कानुनहरूमा के खालका व्यवस्थाहरू छन्?
अब यसमा चाहिँ के छ भनेदेखि यो ज्येष्ठ नागरिक केन्द्रीय कल्याणकारी कोष हुन्छ एउटा।
हजुर
त्यो ज्येष्ठ नागरिक कल्याणकारी कोषले चाहिँ नि त्यसको चाहिँ नि तह तहमा आउँछ, जिल्लासम्ममा पनि त्यो ज्येष्ठ नागरिक कल्याणकारी कोष आउँछ।
हजुर
र त्यस्तै गरिकन अर्को एउटा हेरचाह केन्द्र पनि राख्ने कानुनी व्यवस्था छ।
हजुर
र हेरचाह केन्द्रमा चाहिँ तपाईँको सशुल्क र निशुल्क, अब पैसा हुनेले सशुल्कै राख्ने भए, यो ट्राई केयर सेन्टर भन्छ नि विदेशतिर, केयर सेन्टर।
हजुर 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 हजुर
र त्यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ त्यो दुइटै निशुल्क वा सशुल्क लिएर वा नलिएर पालन पोषण हेरचाह गर्ने त्यो केन्द्र हो।
हजुर।
त्यो केन्द्र चाहिँ ऐनले नै, यही ऐनले स्थापित गर्छ र ठाउँ ठाउँमा स्थापित पनि भइआएका छन्।
त्यो सरकारी तौरबाट खोल्नुपर्ने भन्ने, सरकारले उत्तरदायित्व लिनुपर्ने गरी त्यो खालको व्यवस्था हुनुपर्ने भन्न खोजिएको होइन त?
सरकारले चाहिँ कोषमा रकम राखिदिन्छ।
हजुर हजुर
त्यो ज्येष्ठ नागरिक कल्याण कोष भन्ने हुन्छ केन्द्रीय हो।
हजुर
अब त्यसमा क्लियर हुनुपर्ने कुरा चाहिँ के छ भने त्यो कोषमा चाहिँ नि त्यो किन गर्ने त्यो कोष स्थापना भन्दा ज्येष्ठ नागरिकको त्यो तिनटै प्रकृतिका ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्नको लागि स्थापना हुन्छ त्यो।
हजुर हजुर
र त्यसमा चाहिँ रकम भनेको सरकारबाट प्राप्त पहिले नै एकमुष्ट अनुदान रकम हुन्छ।
हजुर
त्यसपछि लिन पाइने चाहिँ विदेशी सङ्घ संस्था वा हाम्रो स्वदेशी भनौँ न सङ्घ संस्था वा गैर सरकारी निकायबाट पनि रकम प्राप्त हुन्छ।
हजुर
र सरकारको अलावा विदेशी वा स्वदेशी सरकार र विदेशी वा स्वदेशी सरकारको अलावा गैर सरकारी संस्थाहरूबाट पनि त्यहाँ रकम प्राप्त हुन सक्दछ।
हजुर
त्यसरी प्राप्त भएको रकम चाहिँ नि कानुनको रित रोहमा चाहिँ आवश्यकता अनुसार खर्च गर्ने व्यवस्था चाहिँ हुन्छ। अब त्यो भनेको चाहिँ अब हामीले सुरुमा चाहिँ हामीले अब जिल्ला यो ज्येष्ठ नागरिक कल्याणकारी समितिमै जानु पर्यो।
हजुर, त्यो हजुर
त्यसपछि अब त्यो कोष स्थापना गर्नको लागि चाहिँ अब त्यसको नियमानुसारको एउटा कार्यविधि अथवा त्यसको चाहिँ नि बनाएर विनियम बनाएर नियमावली बनाएर पेश गर्नु पर्यो।
हजुर
स्वीकृति गराएपछि त्यो कोष स्थापना हुन्छ।
हजुर
त्यसो गर्दाखेरि चाहिँ अब त्यहाँ विभिन्न अब केन्द्रमा केन्द्रीय मन्त्रीकै अध्यक्षतामा त्यो कोष हुन्छ।
हजुर
जिल्लामा चाहिँ तपाईँको के छ भन्दाखेरि यो समन्वय समिति भन्ने हुन्छ नि, यो जिल्ला समन्वय समितिको संयोजकत्वमा सिडिओहरू अब सरकारी हाकिमहरू सबै भएको एउटा समिति हुन्छ।
हजुर, हो हो, हजुर हजुर
अनि हामीले त्यहाँबाट पनि लिएर त्यो सञ्चालन गर्न सक्ने भयौँ। हेरचाह केन्द्र पनि सञ्चालन गर्न सक्ने भइयो, ज्येष्ठ नागरिक सेवा केन्द्र पनि सञ्चालन गर्न सकियो।
हजुर। त्यो चाहिँ पब्लिकको तौरमा संस्थाहरू बनाएर त्यो कोषको अन्डरमा बसेर काम गर्न सकिने अवस्था बन्ने भयो होइन?
हो काम गर्न सकिने भयो।
हजुर
कोष चाहिँ नि सरकारले खडा गरिदिने भयो।
हजुर हजुर
अब सरकारले आफै त्यो स्याहार सुसार गरेर नहिँड्ने होला।
हजुर
त्यसो भएको हुनाले ज्येष्ठ नागरिक सेवा केन्द्रहरू जति खुलेका हुन्छन् नि, हो तिनीहरूले चाहिँ नि त्यस्तो कोषको प्रयोग गरेर आफ्नो केन्द्र खोलेर ज्येष्ठ नागरिकलाई राखेर उहाँहरूको सेवा शुश्रूषा हेरचाह सुरक्षा सबै दिनुपर्ने अवस्था कानुनले गरिदिएको छ।
हजुर, हो। अहिले यो जस्तो राज्यले यसरी अपनत्व लिँदै जानु एक तरिकाले राम्रो भएको छ। योभन्दा अगाडि त्यो अभ्यासबाट भन्दा पनि धेरै वृद्धाश्रमहरू व्यक्तिगत तौरबाट अथवा कुनै संस्थागत तौरबाट खुल्ने भएको छ र कतिपयले यसलाई मानवीय चाहिँ ठगी खाने पेसा जस्तो पनि आरोप लगाएका छन् होइन? अब यो खालको प्रारूपलाई चाहिँ अब बिस्तारै सरकारले आफ्नो भनौँ न दायरा अन्तर्गत ल्याउन खोजेको भन्ने बुझ्नुपर्छ हामीले, कसो?
हजुर हजुर, त्यो बुझ्नुपर्छ। र त्यो बुझ्दै गर्दा जुन पहिले खोलिएका वृद्धाश्रमहरू, असहाय केन्द्रहरू छन्, अशक्त केन्द्रहरू छन्, ट्राइकेयर सेन्टरहरू जुन रूपले खुले, तिनीहरूले पनि अहिलेको ज्येष्ठ नागरिक ऐन 2063ले तोकेको मापदण्डभित्र उनीहरू आए भनेदेखि यथास्थितिमै सञ्चालन हुन पाए।
हजुर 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 हजुर, स्वीकृत हुन्छ, स्वीकृत हुन्छन्। हजुर हजुर, हो,
त्यसको अनुगमन पनि हुन्छ है, मोनिटरिङ हुन्छ, फलोअप हुन्छ।
हजुर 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 हजुर
त्यो चाहिँ केन्द्रीय कोष वा जिल्ला कोषबाट, त्यो कल्याणकारी कोषबाट अथवा केन्द्रबाट, असहाय केन्द्रहरूबाट चाहिँ नि त्यसको मोनिटरिङ हुन्छ।
हजुर हजुर
त्यो गर्दाखेरि मापदण्ड पुरा गरेको छ कि छैन, कति अवस्थामा के हुन्छ भने ज्येष्ठ नागरिक कोही पैसा भएका पनि हुन सक्छन् नि, स्याहार सुसार मात्रै नपाएका, धन सम्पत्ति भएका उनीहरूको सम्पत्ति हुन्छ, त्यो सम्पत्ति खाइदिएका पनि कतिपय केसहरू हामीले पनि हेरेका छौँ।
हजुर, हो, हजुर
हो, त्यस्तोमा चाहिँ यो फौजदारी अभियोग अन्तर्गत सरकारवादी भएर मुद्दा चल्छ र उसलाई चाहिँ अब 2 वर्ष 3 वर्षसम्मको सजाय समेत पनि हुनसक्छ। त्यस्तो गरियो भने त्यसलाई नियमन गरेर नियमावलीभित्र छिराउनलाई त्यो कानुनी व्यवस्था छ।
हजुर
अब अहिले चाहिँ हाम्रो सरकार भनेको चाहिँ त्यसलाई कसरी इम्प्लिमेन्टेसन भइरहेछ भन्ने विषय तपाईँले उठाउनु भएको छ।
ए हजुर हजुर हो हो
त्यो विषयलाई सम्बोधन गर्दाखेरि चाहिँ नि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब हामी कहाँ चाहिँ कसैले अब हामीले भनेका छौँ नि, पालन पोषण गर्ने सन्तानले हो, सन्तानले आफूसँग बस्नेले गरेन भनेदेखि पर सरेकोले नि गर्नु पर्यो, पर सरेकोले नि गरेन भने के कारणले गरेन त्यसको खोजी हुनु पर्यो र गर्ने पर्ने व्यक्तिले नगर्दा नगर्दैको अवस्थामा चाहिँ यदि ज्येष्ठ नागरिकलाई अप्ठ्यारो पर्यो भने उहाँले चाहिँ सबभन्दा पहिले सम्बन्धित आफ्नो पालिकाको वडामा गएर वडा अध्यक्षका निवेदन दिनुपर्ने।
हजुर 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 ए हजुर हजुर हो, मैले यो कुरा सोध्न पनि चाहिराखेको थिएँ।
त्यो निवेदन दिनुपर्ने।
जस्तो अहिले कतिपय सन्तानहरूले आफ्नो बुवा आमालाई नहेरेको अवस्था पनि छ होइन, अथवा यहाँले अघि भन्नुभयो जस्तै परिवारले संरक्षण नगरेको अवस्था छ।
हजुर हजुर
त्यस्तो अवस्थामा चाहिँ नेपालको कानुनले कस्तो खालको व्यवस्था गरेछ? यहाँले वडा कार्यालयमा गएर निवेदन दिने प्रक्रिया कुरा गर्नुभयो, त्यसभन्दा पश्चात केही कानुनी उपचारहरू अथवा अरू प्रक्रियाहरू के हुन्छन् भन्ने कुरा।
पहिले नम्बरमा अब हाम्रो ऐनले नै प्रश्न गरिदियो।
हजुर
ऐनको तपाईँको दफा त चाहिँदैन नि, तपाईँ दफा 5 हुन्छ
परेन। हजुर, ऐनमा भएका कुराहरू जानकारी भयो भने हुन्छ। हजुर
ज्येष्ठ नागरिकले उजुरी दिन सक्ने भनियो।
हजुर हो
ज्येष्ठ नागरिकको पालन पोषण र हेरचाह दुईटा कुरा है, पालन पोषण र हेरचाह गर्नुपर्ने दायित्व वा कर्तव्य भएको भनौँ न व्यक्ति जो छ, छोरा छोरी बुहारी को को छन् अब त्यो परिवारको सदस्य, त्यसभन्दा अनि तिनीहरू छैन भने त्योभन्दा अलिक परको नातेदार वा अथवा हकवाला भनौँ न, अब एउटा हकवाला भनेपछि बुझिहाल्नु, निजले चाहिँ आफूसँग राखेर पालन पोषण र हेरचाह गर्नुपर्ने त्यस्तो कानुनी दायित्व निजले पुरा नगरेमा ज्येष्ठ नागरिकले उजुरी दिन सक्ने के गरी भन्दाखेरि पालन पोषण र हेरचाहको लागि गाउँपालिका वा नगरपालिकाको वडा अध्यक्षमा उजुरी दिन्छ।
हजुर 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 हो हजुर हजुर
पहिलो नम्बर उजुरी दिनु पर्यो, गरेन मलाई मेरो छोराले भनेर भनौँ सिधा सिधा कुरा गर्दा।
हजुर हो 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 हजुर
र त्यस्तो उजुरी परेपछि वडा अध्यक्षले चाहिँ त्यसको जाँचबुझ गर्नु पर्यो, हो कि होइन यकिन त गर्नु पर्यो नि।
हो हजुर
र त्यो जाँचबुझ गरिसकेपछि त्यो ज्येष्ठ नागरिक र निजलाई पालन पोषण गर्नुपर्ने दायित्व बोकेको सदस्य वा अरू कुनै नातेदार छ वा अर्को हकवाला छ भने त्यो तिनीहरूको बिचमा मेलमिलाप गराइदिनु पर्ने, रीतपूर्वक मेलमिलाप गराइदिने, मेलमिलापको लिखितम गरेर मेलमिलाप गराइदिन्छन्।
हजुर हजुर
मेलमिलाप गरे पनि भएन भने के गर्ने, अब त्यहाँ त आउँछ नि त फेरि।
हो हो हजुर
वडा अध्यक्षले मेलमिलाप गराउने आदेश दियो, मेलमिलाप हुन सकेन, त्यो मेलमिलाप गर्ने कुरा चाहिँ उसले सार्वजनिक पनि गर्नुपर्छ, सार्वजनिक सूचना पार्टीमा पनि टाँस्नु पर्ने छ क्यारे।
हजुर हजुर
त्यो सबै गरिसकेपछि त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो, यहाँ यस्तो भएको छ भनेर। र त्यो जुन वडा अध्यक्षले आदेश दिन्छ नि, त्यो आदेश दिँदाखेरि चाहिँ कुनै व्यक्तिको, मानिलिउँ रामप्रसाद भन्ने कुनै व्यक्ति 70 वर्षका बुढा थिए, उनको छोराहरू सबै छुट्टिएर गए, कसैले पनि हेरेन भन्ने उजुरी पर्यो, अब उहाँ खानु पनि पाउनु भएन, हेरचाह पनि केही पनि भएन भने त्यसरी मेलमिलाप गर्नु भनेर चाहिँ वडा अध्यक्षले जुन आदेश दिन्छ नि, त्यो आदेश त्यो व्यक्ति जुन हुन्छ नि छोरो सेवा गर्नुपर्ने, त्यसले बुझेन, नबुझ्न पनि सक्छ नि त, अनि त्यसरी अथवा बुझे पनि त्यसले काम गरेन र त्यसो पनि गरेन भनिसकेपछि अनि त्यसको उपरमा चाहिँ फेरि अध्यक्षकै, पालिकाको अध्यक्ष कहाँ चाहिँ जाने।
हजुर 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 हो हजुर हजुर
त्यहाँसम्म हामी क्लियर छौँ होला।
हजुर ठिक छ। हजुर
पहिले वडामा जाने हो, वडाले चाहिँ मेलमिलापको आदेश गर्छ, आदेश बुझे वा बुझेन अथवा गरेन भने अनि सिधै त्यसको अपिल जस्तो गरेर पालिकाको अध्यक्ष जाने।
पालिकामा जाने कुरा रह्यो। हजुर
अब पालिकाको अध्यक्षले चाहिँ के गर्छ भन्दाखेरि त्यो दुइटै पक्षलाई बोलाउँछ, पालन पोषण गर्नुपर्ने पालन पोषण पाउने दुवैलाई एकचोटि बोलाउँछ र तिनीहरूलाई चाहिँ नि सकेसम्म उनीहरूलाई मिलाइदिन्छ, सम्झाउँछ, बुझाउँछ, हेरचाह गर्न त्यो अरू कुनै नातेदार वा हकवालालाई त्यो जसले गर्नुपर्ने भनिएको छ, जसका विरुद्धमा उजुरी परेको छ त्यो छैन अथवा त्यो अब मरिसक्यो अथवा कता गइसक्यो होला, अब विपत्ति भयो भने त्यसलाई भएसम्म त्यसलाई, त्यो नभए अर्को हकवालालाई समेत पनि पालिकाको अध्यक्षले के गर्ने भयो त, प्रमुख वा मेयरले के गर्ने भयो त भन्दाखेरि चाहिँ लिखित आदेश दिने भयो, तिमीले आफ्नो बाउलाई वा आमालाई यसो यसो गरेर अब यसो गर भनेर आदेश दिन्छ।
हजुर हजुर हेर्नुपर्छ। हजुर हजुर हजुर
त्यस्तो आदेश चाहिँ नि त्यो पनि सार्वजनिक गर्नुपर्छ भन्छ कानुनले। यति किट दिएको छ नि तपाईँको, त्यसलाई पनि सार्वजनिक सूचना पार्टीमा राख्नु, सबैले देख्ने ठाउँमा राख्नु र त्यो पालना गर्नु त्यो व्यक्तिको कर्तव्य हुन्छ भनिएको छ।
हजुर हजुर हजुर
त्यो भन्छ अब कानुनले तोकिदिएको कर्तव्य हो नि त उसको।
हो हो हजुर।
प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि भन्ने हुन्छ नि, त्यस्तो व्यक्तिको सम्बन्धमा कुनै पनि विषयको सिफारिस त्यसलाई रोक्ने, त्यसलाई चाहिँ नि घुमौरो पाराले वडा अध्यक्षले त्यसलाई कुनै सिफारिस पनि दिँदैन, रोकिदिन्छ।
हजुर। हजुर।
जसले बाबा हेर्नुपर्ने बाबाआमाले हेर्दैन त्यसको चाहिँ नि त्यस्तो सिफारिस भनौँ, नागरिकतादेखि लिएर त्यो के अरे पासपोर्ट बनाउनेदेखि लिएर अब यो हाम्रो एनआइडी बनाउनेदेखि लिएर एनआइसी के नेसनल आइडेन्टिटी कार्ड, जे जे पर्छ नागरिक अधिकारभित्रका कुराहरू, त्यस्तो सिफारिस दिनलाई वडा अध्यक्ष बाध्य हुने छैन भन्ने कानुनमा छ।
हजुर। हजुर। हजुर हो हजुर।
त्यस्तोलाई चाहिँ रोकिदिन्छ उसले भन्ने बुझ्नु पर्यो हामीले।
हो हो, यो कुरा रह्यो। अब यसपछि तपाईँको जस्तो अब अंशबन्डा भइसकेपछि जुन बुवा आमामा रहेको सम्पत्ति बाँकी रहन्छ, त्यसमाथि चाहिँ सोझै छोराछोरीको क्लेम रहने अथवा त्यसमा चाहिँ उहाँहरूको अंशदाबी रहने भन्ने कुरा पनि अहिलेको कानुनमा केही संशोधन भएको हो?
त्यसमा यस्तो छ, अब अंशबन्डा भयो भनेपछि छोराहरूलाई छुट्याइयो भन्दा आफू पनि छुट्टिए, किन अब ज्येष्ठ नागरिक आफू पनि छुट्टिए, छुट्टिएपछि ज्येष्ठ नागरिकको त्यो सम्पत्ति आफ्नो निजी भयो, निजी सम्पत्ति उहाँले जे पनि गर्न सक्नुहुन्छ।
हजुर। हजुर हो हजुर। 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 हजुर।
अब अलि तल्लो स्तरमा भन्नु पर्यो डढाउनु पनि सक्नुहुन्छ, कसैको दाबी लाग्दैन त्यसमा, किन भन्दाखेरि त्यो उहाँको हकको निजी सम्पत्ति पनि त अंशबन्दा भएर आइसकेपछि, अंशबन्दा नभएको भएदेखि बाबुआमाको जुनसुकै सम्पत्तिमा पनि हकवाला स्वास्नी छोराछोरीको हक लाग्ने नै भयो।
हजुर। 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 हजुर हो
तर अब त यहाँ त अंशबन्दा भइसकेको छ, अब त्यो उहाँको न्याय निजी सम्पत्ति भयो र उहाँले जेसुकै गर्न सक्नु, दान दिन सक्नुहुन्छ, अरूलाई दिन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ भन्ने बुझ्नु पर्यो, त्यो उहाँको अधिकार छ।
हो हजुर। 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 भनेपछि त्यो चाहिँ असल केयरिङ गर्नु भएन भने अर्को कोही खोजेर उहाँहरूलाई केयर गराएर त्यो उहाँहरूलाई हस्तान्तरण गर्न सक्ने अवस्था पनि रहन्छ वृद्ध वृद्धाको, होइन त?
हजुर, होइन, सोझै उहाँको त त्यो भनेको त उहाँको निजी भयो, निजी भनेको चाहिँ निजी सम्पत्ति चाहिँ उहाँले जे पनि गर्न पाउनुहुन्छ भन्ने सकियो नि।
निजी भइसकेपछि त त्यही अनुसार चल्न मिल्यो। हो, त्यसरी जान।
दिनु मन लाग्यो दिनुहुन्छ, दिन मन लाग्यो दिनुहुन्न, होइन।
हजुर हजुर हो
तर उहाँसँग सम्पत्ति छैन भने पनि कानुनले के बाध्य गरायो भने हकवाला नातेदार आफ्नो घरभित्रका छोराछोरी, छोराछोरीको हकमा बाबुआमा जो छ अशक्त, अशक्तको हकमा सम्पत्ति मैले खाएको छैन म गर्दिनँ भन्नु पाइँदैन, कानुनले बाँधेको छ, गर्नै पर्छ।
हजुर। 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 हजुर।
गर्न नसक्ने भनेर यकिन भइसकेपछि अनि बल्ल राज्यले हेर्ने कुरा आउँछ।
हजुर हो हजुर। यो ज्येष्ठ नागरिकको पनि अब विभिन्न देशमा विभिन्न खालका उमेर हदहरू छन् होइन?
हजुर,
यो घटाउन बढाउने कुरा चाहिँ सरकारको इच्छामा भर पर्ने हो कि अथवा यो इन्टरनेसनल केही नर्म्सहरू हुन्छन् त्यसमा आधारित हुन्छ? यो कसरी हुन्छ यो उमेर हदहरूका कुरा पनि?
अब यस्तो छ, अब यसमा के छ भने अब एउटा दुईटा हेर्नु पर्यो, एउटा युरोपियन प्रकृतिका देशहरू भए युरोपका होइन, एउटा अमेरिकन लबीका भए होइन, जस्तो अस्ट्रेलिया अमेरिका को को पर्छन् नि त्यहाँ,
हजुर हजुर हो हजुर। हो हो हजुर।
फिलिपिन्सहरू यिनीहरू, अब बाहिरका कति देशको नाउँ लिने। अब युरोपियन मुलुकको एउटा मापदण्ड हुन्छ, अमेरिकनको एउटा मापदण्ड हुन्छ, हाम्रो हिन्दूहरूको यो भारत नेपाल बङ्गला यिनीहरूको एउटा मापदण्ड देखिन्छ कि यसो चलिआएको।
हजुर। हजुर। हजुर हजुर हो
तर जेनरल्ली चाहिँ नि 60 वर्षलाई नागेपछिलाई ज्येष्ठ नै भन्ने हो, सिनियर सिटिजनै भयो त्यो।
हजुर।
तर हामी कहाँ र उहाँहरूकोमा के भेद छ भन्दाखेरि जस्तो युएसएमा होस् चाहे अस्ट्रेलियामा होस्, त्यो काम गर्ने उमेर भन्छौँ नि हामी, 58 वर्ष 60 वर्ष 63 वर्ष भनेका छौँ नि, त्यो हद उनीहरूले उपल्लो हद राखेका हुँदैन।
हजुर। हजुर हजुर।
अनि उसले चाहिँ नि as per his or her capability she or he can do his work continuously भन्ने चाहिँ राख्छ।
हजुर हजुर।
काम गर्न सकुन्जेल गर।
हजुर।
अथवा यो प्रसङ्गमा भन्दाखेरि मैले एउटा 91 इयर्सको बुढा भेटेको थिएँ यो म अमेरिका जाँदाखेरि, अनि त्यहाँ मेरो बच्चाको चाहिँ उहाँ पिएचडीको गाइड हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि बिचरा एउटा लौरो पनि टेकेको छ, ल्यापटप बोकेको छ होइन, तर थमथम हिँड्नु भएको छ।
हजुर।
अनि मसँग चिनजान गराइयो त्यहाँ, गराइसकेपछि अब युनिभर्सिटीको सेवामा हुनुहुन्छ है, विश्व प्रख्यात युनिभर्सिटीमा, हजुर त्यो अक्सफोर्डमा भन्नु न।
उहाँ सरकारी सेवामै हुनुहुन्छ? हजुर हजुर हो हो हो
अनि उहाँसँग चिनजान गरी मलाई बडो घत लाग्यो कि उहाँ काम गर्दै हुनुहुन्छ, स्टिल वर्किङ भनेपछि त मलाई घत लाग्यो नि त।
ए हो हजुर।
अनि त्यसपछि मैले उहाँसँग परिचय गर्न खोजेँ, म पनि युनिभर्सिटी पढाइरहेको थिएँ त्यो बेलामा। मैले त मेरो ठ्याक्कै मेरो उमेर भयो, अब म त रिटायर हुनुपर्छ, किनभने युनिभर्सिटीमा त अझ 63 वर्ष छ भनौँ न, म ठ्याक्कै 63 भएँ, अब रिटायर हुनुपर्छ मैले त भनेको।
हो हजुर।
ए हामी कहाँ त्यस्तो छैन, हामी कहाँ त काम गर्न सकुन्जेलसम्म काम गर्ने कि त चाहिँ नि डक्टरले फिजिसियनले चाहिँ नि यो चाहिँ अब अशक्त काम गर्न सक्दैन प्रमाणित गरिदिनु पर्यो।
हजुर।
ठिक ठिक, हजुर हो,
भनेर काम गर्न पाइरहन्छ। त्यस कारणले 60 इयर्स चाहिँ जेनरल फेनोमेना हो।
हजुर
कुनै कुनै देशले 70 65 पनि राखेका हुन्छ, तर 60 भन्दा तलको चाहिँ पाइएन। त्यस्ताहरूलाई चाहिँ के छ रहेछ भनेदेखि त्यहाँ दुईवटा, एउटा चाहिँ हामीले असहाय दुईवटा शब्द प्रयोग गरिरहेको छौँ नि यहाँ।
हजुर हो,
तपाईँलाई ज्येष्ठ नागरिकको क्याटेगोरी छुट्यायौँ नि त हामीले दुईवटा, होइन, तिनटै छुट्यायौँ नि।
तिनवटा क्याटेगोरी, तिनवटा क्याटेगोरी हो।
जेनरल भयो, एउटा असहाय भयो, अर्को अशक्त भयो।
हजुर हजुर हो,
अब यो अशक्तलाई चाहिँ तपाईँको यो डिजाबिलिटी सेन्टरमा राख्दो रहेछ, असहाय अपाङ्गहरूको सेन्टरमा। अनि के अरे अशक्तलाई चाहिँ, असहायलाई चाहिँ ट्राई केयर सेन्टर, सहायता नभएका, अनि ट्राई भने पनि त्यो केयर सेन्टरमा राख्ने हो।
हजुर हजुर हजुर
तर त्यहाँ चाहिँ के पाइयो भन्दाखेरि अब पैसा कति छ के छ भन्ने कुरो सबै ओपन हुन्छ उहाँ त।
हो,
छ भनेदेखि चाहिँ मैले सामान्य हेर्दाखेरि यो तपाईँको यो $10,000 भए एक वर्षलाई त्यहाँ केयर हुँदो रहेछ के एउटा मान्छेको।
हजुर
अनि सशुल्कमा त्यो गर्दो रहेछ। निःशुल्क भएदेखि त त्यहाँ त डोनर त यति धेरै हुन्छ यो केयर सेन्टर र डिजाबिलिटी सेन्टरमा, यति धेरै डोनेसन आइरहेको हुन्छ कि हामीको यहाँ त साह्रै नै कमजोर अवस्थामा छौँ आर्थिक रूपले।
हजुर
हामीले त सेन्टर खोलेर पनि कसरी चलाउने होला, भोलि मान्छे भोकै मर्लान् बुढाबुढी भन्ने यस्तो चिन्ता छ नि। त्यहाँ त केही पनि चिन्ता छैन। त्यहाँ हुनेसँग झ्याम्म लिने हो, नहुनेलाई ढ्याक्कै गरिदिने हो।
हजुर हजुर
त्यो राज्यले बोक्नै पर्दैन त्यो दायित्व। त्यस्ता चाहिँ नै ट्रस्टीहरू हुँदो रहेछ, टन्नै आउँदो रहेछ पैसा।
हजुर
अब त्यहाँ काम गर्ने इम्प्लोइहरूकै अब त्यो तपाईँको चाहिँ डलर, त्यो घन्टाको डलरै कति डेढी हुँदो रहेछ त। अनि त्यस्तो व्यवस्था रहेछ त्यहाँ। त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हजुर। भनेपछि यसरी यो के भन्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिसले नै उमेर को चाहिँ एउटा दायरा निर्धारण गरिएको छ भन्ने बुझ्नु पर्यो, होइन त?
अन्तर्राष्ट्रियको मापदण्ड अनुसारै जान्छौँ नि त हामी। हाम्रो कानुनको स्रोत नै अब विदेशी कानुनहरू, खास गरिकन चाहिँ हाम्रो चाहिँ हिन्दू विधिहरू, अब जुरिस्प्रुडेन्स भन्छौँ नि हामी, विधिशास्त्रीय मान्यता अनुसार नै हाम्रो कानुन बनाएको हुन्छ।
हजुर हो, हजुर हजुर
हाम्रो चाहिँ विभिन्न स्रोतहरू हुन्छन् होइन, स्मृति पुराणहरू हाम्रा स्रोत हुन्, विदेशी संविधानहरू कानुनहरू हाम्रा स्रोत हुन्, विदेशीको प्र्याक्टिसहरू सबै त्यो स्रोतबाट लिइन्छ।
हजुर हजुर हजुर
त्यस कारणले हामी मान्यताभन्दा बाहिर गएर छुट्टै हाम्रो गरे भन्न मिल्दैन।
हजुर। थप यहाँले अरू केही जानकारी दिनै पर्ने यस्ता सुविधाहरू पनि छन् न्यायिक रूपमा वृद्ध वृद्धालाई भन्ने राखिदिनुहुन्छ कि?
अब थप भनेको अब वृद्ध वृद्धाहरूको लागि चाहिँ अब हाम्रो सरकार चाहिँ के
जस्तो अब न्याय निरूपणको स्वास्थ्यमा पनि कतिपय सन्दर्भमा तपाईँको स्वास्थ्य बिमाका कुराहरू वृद्ध अवस्थाका मानिसहरूलाई छुट्टै ढङ्गले उहाँहरूलाई नलाग्ने पैसा नलाग्ने गरी यस्तै न्याय निरूपणका लागि पनि केही प्रक्रियाहरू छन् कि वृद्ध वृद्धाको लागि?
छ, अब यसमा पनि के छ भने संविधानदेखि नै हामीले राज्यको नीतिमा नै अब यो असहाय, अशक्त, बालबालिका, महिला संरक्षण गर्ने राज्यको नीति नै छ।
हजुर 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 हो,
That is the topmost policy of the state. त्यसलाई चाहिँ उल्लङ्घन गरेर ओभररुल गरेर कसैले काम गर्न सक्दैन र कानुन बनाउँदा पनि त्यसको विपरीत हुने कानुन भयो भने सर्वोच्च अदालतले त्यसलाई अल्ट्रा भाइरस भनेको अमान्य घोषित गरिदिन्छ।
हजुर
तर कानुनै लागू हुन सक्दैन त्यो विपरीत बन्यो भने।
हजुर हजुर हजुर
एउटा कुरो त्यो। अब दोस्रो कुरो चाहिँ नि के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा सबभन्दा अलि हाम्रो कानुनले एकदम फरवार्ड यो के भन्छ नि अलिक छलाङ मारेको विषय चाहिँ के हो भने ज्येष्ठ नागरिकहरू जुनसुकै प्रकृतिका हुन् भिक्षा माग्न लाउनु हुँदैन भनेको छ। यदि भिक्षा माग्न लगाएको रहेछ भने उसलाई चाहिँ नि कठोर दण्ड सजायको समेत व्यवस्था गरिएको छ। भिक्षा माग्न लगाएको प्रमाणित भएमा, पालन पोषण गर्नुपर्ने पालन पोषण नगरेमा त्यस्तो अवस्थामा चाहिँ नि कठोर सजाय यो गरेको व्यवस्था छ। र यस्तो कसुरको बारेमा चाहिँ नि तपाईँको राज्य आफै चाहिँ वादी भएर मुद्दा हाल्छ है, मुद्दा हाल्छ।
हजुर हजुर हो, हजुर
त्यसो भए त्यहाँ एउटा कुरो भयो। त्यसपछि एउटा थप सुविधा हाम्रो कानुनले दिएको चाहिँ के पनि हो भन्दाखेरि यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी सेवा लिन पनि सक्ने रहेछौँ है।
हजुर
फेरि अब कोही मान्छे एकदम अशक्त, केही थाहा हुँदैन, तर कसैले चिन्दैन, तर उहाँसँग अत्यधिक प्रतिभा छ, बहुआयामिक प्रतिभा छ भने राज्यले उहाँको सेवा पनि खरिद गर्नुपर्छ भनेर तोकिएको छ।
ए हजुर हजुर हजुर।
राज्यले त्यो पनि गरिदिन्छ। अनि त्यसपछि यो जिल्ला सेन्टरहरू, यो कल्याण यो समितिहरू, यिनीहरू जो छ नि यिनीहरूको त अब अभिलेख
अरू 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 त अरू न्यायिक निकायहरू बनेका कुराहरू त यहाँहरूले जानकारी पनि गराइसक्नुभयो। हवस्, यहाँले यो कार्यक्रममा वृद्ध वृद्धाका निम्ति अथवा ज्येष्ठ नागरिकका निम्ति जुन खालको कानुनी व्यवस्थाहरू रहेका छन् सो जानकारी गराइदिनु भयो। यहाँसँग महत्त्वपूर्ण वार्ता भयो। हार्दिक धन्यवाद रेडियो थाहासञ्चार तथा बुढ्यौली साहित्य परिवारको तर्फबाट।
र साहित्य परिवार सहित थाहा सञ्चार केन्द्रलाई पनि मेरो तर्फबाट र मेरो कुरा सुन्ने सुनाइदिने अवसर दिएकोमा धन्यवाद।
हवस्, धन्यवाद। धन्यवाद उहाँलाई महत्त्वपूर्ण वार्ताका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ श्रीराम पाण्डेको 5 श्लोक कविता पुरुषोत्तम आचार्यको आवाजमा।
चलेनन् इच्छाले अवयव हरे अर्धजीवका, चलेका आधाले असहज बने कार्य तिनका। लठेब्रो जिब्रोले वचन तिनको लरबर भयो। लडिन् लाचारीले नयन बहले झरझर भयो। उठेको बस्ती झैँ तब घर भयो खण्डहर नै। जता हेरौँ देख्थे अति विरसिला दृश्य सब नै। डसी औडाहाले फिटफिट हुँदै अस्थिर थिए। अवस्था आमाको अनुभव गरी व्याकुल थिए। बसेथे छेउैमा अति विधि अँधेरो मुख गरी। निहाल्दा आमाको गतिविधि म काम्थे थरथरी। झरी पर्ला जस्तो पनि हुन गयो धुम्म मनमा। बने एकोहोरो नजर अडिए टक्क तिनमा। रसाए आमाका नयन मुटु फुट्ने सकसले। बगे मेरा आँखा सहन नसकी चोट दिलले। पुछे हत्केलाले विमुख म भए झट्ट उनको। रुवाबासी चल्दा मन हुडलियो अन्य सबको। मलाई डाकेरै नजिक रहने आग्रह गरिन्। बसे गोडा नेरै करुण दिलले व्याकुल भइन्। कुरा भन्नै खोज्दा गहभरि भयो नेत्र जलले। उनी रोइन् पीडा सहन नसकी व्यग्र मनले। उनी रोइन् पीडा सहन नसकी व्यग्र मनले। धन्यवाद।
धन्यवाद लेखक श्रीराम पाण्डे र वाचन गर्नुहुने पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रममा प्रस्तुत गर्यौं वरिष्ठ अधिवक्ता केशव प्रसाद काफ्लेसँग भएको वार्ता। यसैगरी सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा फागुन 4 गते पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।